के
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब हामी कहाँ शिवजी मन्दिर हो, यो त उकालो छ होइन, कति उकालो छ यार। चौकी माथिबाट जाने अब बहुत हिँड्न गाह्रो। अब यसमा त उस राख्न पर्ने भयो के भर्याङ।
यो सुरुको घन्टा चाहिँ गाह्रै भएको थियो।
अँ स्याम्बुको डाँडाले जित्छ यार यसले त।
त्यसपछि के को डाँडा
स्याम्बुको डाँडाले जित्छ कि।
स्याम्बुमा नि यस्तै छ भरे।
योभन्दा खतरा छ नि त, योभन्दा यस्तो माथि छ झन्, यो झन् उकालो छ।
काठमाडौँको स्याम्बु
अँ अँ यहाँ त यो फलामको डन्डे हालेछ नि त। शिवजी मन्दिर जान रेलिङ हुनुपर्ने हो।
कहिले
सिधै तल होला डर। पहिला त यो सब जङ्गल थियो नि त। पहिला हामी यहाँ कहिले कहिले कोकाले हान्न आउँथ्यो कि चरा के कोका कसले भन्ने कि त्यो लामपुच्छारेहरू के।
के अरे ए तल त्यो त्यो के भन्छ त्यो चिजलाई तानेर हान्ने,
अँ होइन गुदली।
गुदलीले हान्थ्यो।
अँ
माथि पुगेपछि राम्रो देख्छ नि त फेरि
अँ
चढ्ने।
यार डाँडा म त भिडियो हो नि त। ल हिमाल चढेको भने सगरमाथाले पनि जित्छ यार। माउन्ट एभरेस्ट
उहाँ चाहिँ त्यही लेख लाग्छ क्या अरे, त्यही माथि गयो भने चाहिँ लेख लाग्छ कि।
कहाँ
जन्ती आएको ल बाजा बजाएको बिहा भएछ कि
यो? अँ जन्ती होला यो। अहिले बिहा सिजन हो र।
उहाँ नि पोखरा पनि टन्नै भयो
यति तलबाट आइयो माथि यार है।
है। खर्च
अब हाम्रो गन्तव्यमा पुग्न लाग्यो होइन। आइपुग्यो है हाम्रो शिवजी मन्दिर। ओहो यति दुःख शिवजी मन्दिर आउँदा। ए हाम्रो शिवजी सगरमाथाले जित्छ यो डाँडाले त। हाम्रो फेदिखोलाको शिव मन्दिर। हो यो कतिवटा छ यो? एक गन्न 108वटा छ भनेर सुनेको थिएँ, गन्न पर्ने भयो अब। हाम्रो शिव मन्दिर, हाम्रो सोल्टी राजा। ल ल ल अलिकति पहिला उस गरौँ न। ओहो सिद्धेश्वरी महादेव मन्दिर।
हो अविनाशी तुम, तुम संसार पति शंभो।
एन्जिन हामी कहाँ आएको हो?
लोभ मोह माया है घेरे, तेरी कृपा से मिटते अंधेरे होते सवेरे, एक तुम ही मेरे शिव शंकरा।
जी गर, जी गर्दै जिउ जिउ गर्न जानेछ।
जयति जयति
ए ढलान पनि बन्दै रहेछ है यहाँ त अहिले त। के को ढलान रहेछ?
त्रिपुरारी जय जय देवों के देव, जयति जयति जय महादेव, त्रिपुरारी जय जय देवों के देव।
शिव भगवान्लाई नमस्ते है। चुप्प पनि गर्ने। स्याबास। यो हाम्रो हुन्डा घर रहेछ के रे? हुन्डा हन्डा होइन, हवाई घर रहेछ यार, हवाई। हाम्रो सिद्धेश्वरी महादेव मन्दिर, हाम्रो फेदी खोलाको
अपने चरण में मुझे घर दो।
शिव पार्वती रहेछ।
तन मन की मेरी चादर मैली है, गंगाधर पावन कर दो।
घन्टी घन्टी पनि बजाइदिउँ है।
के तुम हो स्वामी, मैं प्राण अपने कर दूं निछावर, मुझ पे दया कर, मैं बोलूं हर
ओहो, हाम्रो फेदी खोलाको सिन खतरा देख्दो रहेछ है, होइन भाइ?
त्रिपुरारी जय जय देवों के देव, जयति जयति जय
कता गयो हाम्रो घर? त्यो रातो घर होइन?
हरियो ट्याङ्की।
हरियो ट्याङ्की के हो? फेदी खोला ठुलो भइसकेको छ।
घरै घरै। यता चाहिँ रावलहरू।
यता चाहिँ देउराली हो यो माथि, त्यो शिवसरा गाउँ, त्यो मर्टेखान, नुवाकोट, कता कता हो यो। ऊ त्यो चाहिँ हाम्रो स्कुल हो नि त, ऊ चाहिँ क्याम्पस हो भाइ। ऊ त्यो मन्दिर छ नि, त्यो मन्दिरको यता क्याम्पस हो कि, +2 त्यहीँ पर्छ। त्यो चाहिँ लामिसर हो। ऊ त्यो चाहिँ गलेम है, हाम्रो गलेम भिर। अहिले त त्यहाँ बाटो बनेछ नि त। ओहो, यहाँको पहाड पनि फोरेर यार डोजर लाछ। अलि फेदी खोलाको सब पहाडहरू डोजरले समाएर प्लटिङ सिस्टम रे। जति जति विकास हुन जान्छ त्यति प्राकृतिक विनाश हुँदै जाँदो रहेछ यार। अहिले यहाँ नयाँ पुल बन्दै। अबको यो थानचोरी स्कुल त यताको जग्गा त है महँगो पर्ने भयो यो जग्गा के भाइ, बाटो बन्यो नि त यता। अहिलेको प्लाटिङ हुँदैछ यो डाँडा फोरेर तल्लो बजार।
भाइ थाक्यो?
म ठिकै छु दाइ, ठिकै छ, ठिकै छ दाइ, हजुर ठिकै छ।
कस्तो हुँदैछ यहाँ? ठिकै छ है?
उता त्यो मन्दिर हो अर्को उता।
ओहो, पसिना पसिना। कुन चाहिँ? फेदिखोला बजारको सिद्धार्थ माध्यमिक हाई स्कुल कता छ? जुम गरेर यो रातो गर्दैछ, योभन्दा जुम नहुँदो रहेछ। यो चाहिँ हो। अलिक घर त राम्रो बनाएर रहेछ हौ त्यो हाई स्कुलको। हो ल।
शिव मन्दिरबाट तल झर्दै अब अर्को डाँडामा जाने। अब
हो यो तलको आल हो, ताल हो कि आल हो? यसमै छर्छ सौबिर हो कि के हो? बाटो कति उकालो हो। एन्जिन हिँड्न सकेको छ? एन्जिन एन्जिन यता हेर त। हो एन्जिन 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 ऊ आयो हेर। ओहो दौड्यो एन्जिन, हिँड्न सकेको छ?
अँ भन्नु न।
ओइ ओइ
ल ज्याकवाला हेर्नु न। थाहा छैन नगर्छ।
ले सुन्तला खै आँ गर खै मलाई दिन्छ कि दिन्न? आ दिन्न।
आइसक्यो।
ओहो हामी अघि शिवाजी मन्दिरमा आयो त्यो उकालोमा, झन् त्यो उकालो भन्दा यो उकालोमा। ओहो आज मरिन्छ
यस्तो त कस्तो हुँदैन रहेछ
हो। यस्तो डाँडामा चढ्न पर्ने भयो त अब। यो गर्मीमा कसरी चढ्ने यो उकालो? तपाईँको छोरी हो एन्जिन हिँड्न सकेको छ?
अब च्याउ गर्नु।
हाय हाय सानो होइन फेरि न
बाई बाई गर्नु।
हम नफाल है फेरि, हम फाल्ला र बर्बाद गर्दाखेरि लड्ला। यो हिँड्न सकेको छ एन्जिन? यत्रो उकालो आयो यार। भाइ कति गर्मी भएछ? ठिकै भएछ। सकिन्न यस्तो उकालो हिँड्न, मर्छ। भाउजूहरू त्यही बस्ने हो? ल ल। ओहो मित डाँडा होइन यो? मित गाउँ रे, मित गाउँ। थाहा हाम्रो नकोटको टावर। ओहो टावर धन्नै माओवादीले उडाएको साला सङ्कटकालमा। कुखुरे खोला कता गयो कुखुरे खोला? ए हाम्रो जमानाको जक्सन हो नि त यहाँ त, रसै खाने झ्याप हुने ठाउँ हो नि त, अनि गाडी कुट्ने ठाउँ यो एरिया। यस्तो जमाना पनि थियो यार। ओहो कुन गाउँ हो यो? अब बागीजानतिर रहेछ। सबै ठाउँमा बाटो गयो रहेछ है हिजो आज। यताबाट फरेर जान्छु म त।
फेरि हाम्रो गन्तव्यमा डाँडा, माउन्ट एभरेस्ट डाँडामा चढ्दैछ अब हामी। आयो हामी डाँडामा। थार्पा हाय हाय, हामी यो डाँडामा यार। ए यो डाँडा के हो रहेछ अहिले? के हो यस्तो? के को यो उस हो थार्पा? ए बोके धारको रहेछ, झार हो। यसमा हेर्दा त मा के के फलाएको जस्तो रहेछ नि त।
है
ए बोके झारको रहेछ। ल पहिला हामी यो पिकनिक खाने एरिया हो नि त यो डाँडामा रातभरि रक्सी खाने है, ठुलो आडो स्पिकरमा के। ओ गलेङको डाँडा त यस्तो यहाँबाट राम्रो देख्दो रहेछ। फेदिखोला नै अबको 10 वर्षपछि भोलि नै भयो फेदिखोला। भाइ अर्को वर्ष 10 वर्षपछि आउने भने त भाइले त फेदिखोलै नचिन्ला, पोखरा भन्ला यो एरियालाई। के भनेको भाइ? एयरपोर्ट? एयरपोर्ट पनि हुनसक्छ, तर यो एयरपोर्ट चाहिँ कता बन्छ बन्यो भने बन्ने एरिया नरहेछ। हेलिप्याड चाहिँ हुन्छ है हेलिकप्टरको,
हेलिकप्टर त
ए यहीँ हुन्छ है। अब सबै देख्दो रहेछ, सब एकचोटि घुमाइदिनु पर्यो। यो फेदिखोला बजार, बाटरी गाउँ, गलेम, बाँके, बाँकेको डाँडा होइन। खड्केटारी, सड्केटारी रे, सड्केटारी। ए खड्केटारी, ल कन्फ्युज हुन्थ्यो खड्केटारी सड्केटारी। खड्केटारी पनि रक्सी खाने हो नि त, जक्सन त। कुरेखोला डाँडा एरिया, कुरेखोला मकोट डाँडा। भाइ हिँड्न सकेको छ? हो र, हिँड्न सक्दो रहेछ हौ। लड्ला है फेरि। भाइ तिर्खा लाग्छ छैन?
लाग्छ
हो, ओहो गर्मी त भएको छैन यहाँ त, शीतल भएको छ क्या है। ल बाबु इन्जिन 1 2 कहाँ
कुकुरखोला बजार।
कुरेखोला होइन, अहिले घर बनाइरहेको छ, पक्की घर भयो रहेछ त्यहाँ।
खै त कुखुराको लागि मिल यही है, पछाडिबाट ल्याएर दर्शक दिनहरू अगाडिबाट त्यस्तै भयो अरे।
ल जाम सानो थाक्यो भइहाल्छ झ्याउला।
भयो क्या एन्जिन
हापा गरेर जाइन्छ त्यसलाई यहाँ तल।
कस्तो हुँदैछ एन्जिनको मम्मी र एन्जिन?
एकदम
ए कुखुरे खोला भाइ, यहाँ पहिला हामी यहाँ बेरुला खान आउने यहीँ हो यो तल होइन। तल सब बाटो भइसक्यो रहेछ यार। यो दुर्गा सरको घर कता हो त्यता रहेछ कुखुरे खोला। यो डराएको जताततै धारै धारा रहेछ यार। धारा धारा पनि मङ्गोल नेसनल अर्गनाइजेसन के भनेको यो साल खै कहाँ बनाउने यसले देश टुक्राउने अब अलि पछि यो नेसनलले पनि।
तिनीहरूले बनाएको होला नि। दुई भयो।
गोदामे डाँडामा आयो हामी। गोदामे डाँडाको भैँसी हो यो। गोदामे डाँडा टिन पनि रहेछ यार, पहिला थिएन। ल को रहेछ गोदामे डाँडा त तपाईँको रहेछ।
ए एउटा हाततिर
ए सबै पक्कै घर भइसक्यो रहेछ गोदामे डाँडामा नि यार। के बोकेछ यसले? एक्सन दिन्छ के। फेरि खोलामा पुल बन्ने अवस्था। तल बोक्सी र समानै मु आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँ? यस्तै छ है।
घुमेर आयो।
आज फेरि खोला घुमेको नि त।
नानी आएन त, नानी घुम्न आउनुपर्छ त।
नानी पोखरा गएको छ, पोखरा गएको छ आज।
ए।
अझ निकालिदिनु
कतिवटा बत्ती बाल्ने अब?
तिमीले एउटा, मैले एउटा, भाइले बाल्छ होला, चारवटा चारवटा निकालिदियो। अनि सानो गिफ्टलाई सानो निकालिदिने हो। एउटा हो त्यो निकालिदिनु हो, निकालिदिनु।
एउटा सानो
अब बत्ती बाल्ने होइन?
होला नि औ
कहाँ बाल्ने, भित्रै हो?
भित्र बाल्ने यहाँ ठुलो चाहिँ आफै लाने यहाँ छोरीले।
ल
खोलेर आऊ। बाबु जिउ गर।
बिस्तारै भयो बाबु। हजुर।
हजुर,
तैँले जिउ गरेको फोटो खिच्यो। फेरि गर, फेरि गरिदेऊ न।
खै जिउ गरिदियो,
जिउ गर भैया।
जिउ गर्ने भनेपछि फेरि त्यस्तो हो नि त।
जिउ गर। लेख्यो अहिले।
मजाले गर्नु बाबु, अनि मजाले जिउ गर्ने भयो बाबुले है।
वानु पऱ्यो कुकुर।
ए